बुवा थिए, पछाडि आमा थिए। अनि यो डराइराखेको थियो के, अनि त्यही भएर नडर नडर छोरी, हात नछोड, नडर नडर, पुगिसक्यो पुगिसक्यो भन्ने मै नै हो।
तपाईँ नै हो?
हजुर, मै नै हो। अनि छोरी डराइरहेको थियो कि बिचमा पुग्ने बेला, मम्मी भनेको थियो। अनि होइन होइन, नडरा नडरा, पुगे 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 भनेर भन्ने नै मै हो। त्यो बुझिया छैन, तर सुनिन् त मान्छेले, फेसबुक चलाउनेहरूले आफन्तले पनि भन्छन्, तिम्रो छोरी त यस्तो भन्छन् रे, कस्तो भाग्यमानी रहेछ रे, सबैले भन्छन् के। त्यो भनेर मलाई पनि धेरै खुसी लागेको छ कि।
कसरी म तपाईँको छोरीलाई पढाइदिन्छु भनेर दाता आउँदै गर्दाखेरि खुसी हुनुहुन्छ तपाईँ?
हजुर, एकदम खुसी।
तपाईँले त्यति बेला के भनिदिनु चाहिँ, हो जानु जानु?
झा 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 जनडर जनडर झा झा पुजी है पुजी है तँ जनडर, उयो डरिएको थियो, जनडर जनडर झा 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 हाजन छाडे यहाँ।
धेरै धेरै धन्यवाद मलाई पढाइदिनु हुनेमा। मम्मी बाबाहरूले पढाइ नसकेको कारण हजुरले पढाइदिनु भयो, खुसी लाग्यो।
आफू ऊ भए त कति आफूले भेट्न पाउन यहाँ कति खुसी लागेको छ के बा, कस्तो मलाई त भगवान् भेटाए के।
यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ गृश्मा धामी, जो चाहिँ महाकालीमा तुइनमा तर्दै गरेको त्यो दृश्य हामीले देखेका थियौँ उहाँलेदेखि। त्यो दृश्य चाहिँ माननीय हर्क साम्पाङज्यूले देख्नुभएको थियो र चुनाव ताका उहाँले भन्नुभएको थियो कि हामी जिते पनि हारे पनि, चुनावमा जिते पनि हारे पनि दार्चुलामा गएर हामी तुइन विस्थापित गरेर त्यहाँ चाहिँ नि पुल निर्माण गर्छौँ भनेर भन्नुभएको थियो। गृश्मालाई यति बेला कुटी कुट्दै गरेको त्यो दृश्य पनि यति बेला हामी देख्दैछौँ यहाँ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ गृश्मा धामी, उहाँ नै हो सानो, उहाँको यहाँ भाइ देख्दैछौँ हामीले होइन। सानै उमेरमा आजभन्दा 2 वर्ष 3 वर्ष लगभग होला त्यो भिडियो चाहिँ नै खिचिएको भिडियो भन्ने कुरा छ। अझ हामी डिटेलमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। ल यति बेला ठ्याक्कै हामी दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो दुमलिङमा छौँ। यति बेला पनि हामी यता सानो नानीलाई देख्दैछौँ।
अच्छा, नमस्ते भन, नमस्ते नमस्ते, ए नमस्ते भन।
विशेष गरेर उहाँ चाहिँ महाकालीमा तुइनमा तर्दै गरेको त्यो दृश्य माननीय हर्क साम्पाङजीले देख्नुभएको थियो।
यो गीत त मान्दैन खालि।
त्यो ठाउँमा चाहिँ हामी पुल बनाउँछौँ, त्यो तुइनलाई विस्थापित गरेर भन्नुभएको थियो होइन। सानो नानी बच्चा चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते गृश्मा धामी
नमस्ते।
हजुर
है,
हजुर।
छोराले, मेरो नाम जयन्ती धामी।
मम्मीको नाम?
नमस्ते।
सानो बाबुको
एलेक्स धामी भन।
एलेक्स धामी होइन।
हजुर
त्यो नमस्ते एकमुष्ट
हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ गृश्मा है?
हजुर सन्चै।
कतिमा पढ्नुहुन्छ अहिले?
3 अब 4मा जाने हो।
फोरमा हो। कहाँ पढ्नुहुन्छ?
High school
High school
Khalanga.
Khalanga.
खलङ्गामा पढ्नुहुन्छ है।
हजुर,
ए अनि खलङ्गामा कोसँग बस्नुहुन्छ
मम्मी कहिले ड्याडी कहिले मम्मी।
है? आज चाहिँ ड्याडी आउनु भएन रहेछ।
बाबा आउनु भएन, समस्या छ, उता पसलमा बस्नु भएको छ।
डेडीको समस्या छ।
अनि अस्ति पनि आउनु भएको थियो यहाँ है,
हजुर
हजुर।
यहाँ दुमलिङमा आउनु भएको थियो।
हजुर,
तपाईँहरूको चाहिँ यता कहाँ?
कल्चर।
कल्जु।
कल्जुमा है।
हजुर,
अस्ति हर्क साम्पाङ माननीयज्यूलाई भेट भयो नि होइन,
भेटेँ,
कस्तो लाग्यो त्यति
खुसी लाग्यो। हजुर
खुसी लागेको थियो।
है? उहाँलाई देख्नु भएको थियो तपाईँले?
देखेँ,
केमा देख्नु भएको
फोनमा देखाएको थिएँ।
थियो है? टिकटकतिर फेसबुकतिर देख्नु भएको थियो?
हजुर
अस्ति भेट्दा चाहिँ कस्तो लाग्यो?
रमाइलो लाग्यो, खुसी लाग्यो।
अनि तपाईँको एउटा तुइनमा चढ्दै गरेको तर्दै गरेको त्यो दृश्य थियो नि, भिडियो थियो,
हजुर।
त्यो दृश्य उहाँले देख्नुभएको रहेछ। यता मम्मीपट्टि हेर्न यता मैले आग्रह गरेँ होइन, त्यो दृश्य थियो नि, त्यो चाहिँ कति सालको हो?
हजुर हजुर, 2 साल।
2 सालको।
हजुर, यो 8 वर्षको।
गृश्मा कति वर्षको हुनुहुन्थ्यो? 8 वर्षको हुनुहुन्थ्यो।
हजुर,
खास चाहिँ त्यति बेला कहाँ जाँदै गर्नुभएको थियो?
खलङ्गा पढाउनको लागि।
खलङ्गा सदरमुकाममा बच्चालाई पढाउनुहुन्छ, त्यहाँ जाँदाखेरि स्कुल जाँदाखेरि तर्नुभयो।
हजुर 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 हजुर,
तपाईँ तरिसक्नु भएको थियो कि अथवा बच्चालाई चाहिँ अगाडि
अगाडि बुवा थिए, पछाडि आमा थिए, अनि यो डराइराखेको थियो के, अनि त्यही भएर नडर नडर छोरी हात नछोड, नडर नडर पुगिसक्यो पुगिसक्यो भन्ने मै नै हो।
तपाईँ नै हो?
हजुर मै नै हो। अनि छोरी डराइरहेको थियो कि बिचमा पुग्ने बेला मम्मी भनेको थियो, अनि होइन होइन नडरा नडरा पुगे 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 भनेर भन्ने नै मै हो।
तपाईँले त्यो हौसला साहस दिनुभएको छोरीलाई
हजुर अँ, नत्र एक्लै पठाइएन भने त के गर्ने त, स्कुल त जानै पर्यो, के गर्ने, बाध्यता भएर पठाइया हो।
जानै पर्यो।
तर मान्छे सबैले भन्थे झर्या भए के गर्ने थिए, के गर्ने थिए त, झऱ्यो त झऱ्यो, के गर्ने थिए त, बाध्यता भएर तर्नै पर्यो, जानै पर्यो। अनि सानो बच्चा अनि पारिपट्टि मसँगै थियो, यो सानो थियो, यहाँ काखमा लगेर पछि मैले लगेँ हो, तर त्यो भिडियो बनाएनन् यिनको, खोइ किन बनाएर थोडा बनाइया।
सानो थियो। त्यो भिडियो चाहिँ कसले बनाएको खास?
हजुर यसको बाबुले, यसको बुवाले
बुवाले बनाउनु भएको। त्यो भिडियो त्यति बेला चाहिँ सामाजिक सञ्जालमा हालिएको थिएन कि पछि हालिएको कि त्यति बेला हालेको त्यो भिडियो?
हालेन, खोइ थाहा भएन त्यो त,
त्यो कसरी त्यो भिडियो बाहिर आयो?
यस्तै गुगलमा हेरिरहेको थिएँ त्यो बेला। अनि मैले त्यस्तो होला भन्ने सोचेको थिइनँ, मैले हालिदियो हालिदियो केही हुन्न हालिदियो भनेर मैले भने। अनि के भनेर लेखेर हालौँ त भने, अनि हे ठिकै छ हालिदिन्छु है, गुगलमा देखि हालिदिन्छु भने। अनि मेरो दार्चुलाको ब्यास गाउँपालिकाको कुइला भनेर त्यत्रै लेखेर हारे हो, तर यत्रो होला भनेर सोचेन, खुसी लाग्यो।
भनेपछि त्यति बेला बच्चालाई तरेर लगिसकेपछि हाल्नु भएको कि धेरै समय पछाडि हाल्नु भएको त्यो भिडियो चाहिँ?
हजुर त्यो 8 सालको हो, यो 11 साल भयो, 11 साल लाग्यो भयो।
है, जस्तो त्यो भिडियो खिच्नुभयो नि त्यति बेला तुरुन्तै हाल्नुभयो कि पछि हाल्नुभयो?
हजुर हजुर होइन पछि हालेँ, 2 साल पछि हालेँ।
2 सालपछि हाल्नुभयो।
हजुर 2 सालपछि, खालि त्यतिकै उमा हेरेर देखेर हाले के।
त्यो मोबाइलमा थियो त्यो भिडियोलाई चाहिँ अब हालिदिउँ न त भन्ने हिसाबले हाल्नु।
हजुर अँ पछि हालेँ, अँ खालि त्यतिकै हालिदियो, यति हुन्छ यत्रो हुन्छ भनेर कहाँ सोचेको थिएँ र, तर खुसीको कुरा भयो के।
त्यही भिडियोको कारणले गर्दाखेरि आज दार्चुलालाई चिनियो, होइन?
चिनियो। हजुर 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 चिनियो, नभेट्नु मान्छेलाई भेटियो, नदेख्नु मान्छेलाई देखियो, कति रमाइलो लाग्यो के।
हो कि होइन? उम्लिङलाई चिनियो, नभेट है।
हजुर त्यो अझै पनि रमाइलो लागेको छ, तर पनि अझै पनि केही कुरा राखिदिनु। हामी खलङ्गामा यस्तो बस्छौँ, कोठा चाहिँ हाम्रो कोठा बनाएर बसेका छौँ, धेरै समस्या छ घरमा पनि, त्यस्तो घर पनि त्यस्तो छ, बुढा आमा बुवा छन्, अनि तिनलाई त्यस्तै गाई छ, त्यस्तै छोडेर अनि यस्तो थोडा सहयोग हुन्छ कि के भनेर।
हजुर हो, तपाईँले यो सहयोगको याचना गर्दै गर्दाखेरि, तपाईँले माग गर्दै गर्दाखेरि अहिले पछिल्लो समय बच्चालाई खाना, बस्न, लाउन अनि डिग्रीसम्म पढाउनको लागि चाहिँ दाता आइसक्नु भएको छ अरे, सुन्नुभयो यो कुरा?
हजुर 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 थोडा हल्का सुनिएको थियो, तर त्यति हाम्रो नेटवर्क छैन, फोन गर्नलाई त्यति नेटवर्क हुँदैन, फोन पनि चल्दैन,
भनेपछि
स्पष्ट सुनिएको छैन, कस्तो मान्छे के मान्छे थाहा छैन, त्यो बुझिएको छैन। तर सुनिन् त मान्छेले, फेसबुक चलाउनेहरूले आफन्तले पनि भन्छन् तिम्रो छोरी त यस्तो भन्छन् रे, कस्तो भाग्यमानी रहेछ रे, सबैले भन्छन् के। त्यो भनेर मलाई पनि धेरै खुसी लागेको छ कि मेरो छोरी पनि यस्तो भयो, भाइरल भयो, मेरो छोरी पनि भगवान् रहेछ, मेरो छोराभन्दा नि छोरी रहेछ सोच लागेको छ कि, धेरै खुसी लागेको छ।
यो त्यो मनमा त्यस्तो लाग्यो
यति खुसी लागेको छ। अब छोरीको गर्दा पनि, अब छोरी काठमाडौँ गएपछि छोरीको लाग्दा पनि मैले काठमाडौँ देख्ने भए सोच लागेको छ कि, यति राम्रो लागेको छ, खुसी लागेको छ।
है?
हजुर। अनि यसको ड्याडी पनि बिरामी हुन्छ के, केही कमाइमा केही हुन्न, त्यस्तै अब कहिलेकाहीँ त यसो फिस तार्न पनि पैसा हुन्न के।
ए,
अनि त्यो बेला आफूलाई सोचेँ कि छोरीलाई त पढाइदिने भए अब खुसी लाग्यो, अब उहाँ पनि राम्रो भए त राम्रो हुन्थ्यो, त्यही सोच छ कि हाम्रो।
यो खबर चाहिँ कहिले सुन्नुभयो तपाईँले?
यो खबर
बच्चालाई पढाइदिने दाता आउनु भएको छ भन्ने 3 दिन भयो।
3 दिन भयो। हजुर 3 दिन भयो। हामी तल पसल थिएँ,
कसले सुनाउनु भयो?
को भन्छन् खोइ तिनी यसको बुवासँग फोन गरेको थिएँ, यस्तो यस्तो पढाउने भन्छन्, पठाइदिनु राम्रै छ भनेर भन्थे। अब उनलाई त भेटाइएको छैन, अब उनलाई बुझ्नु पर्ला, त्यो खुसी त
हामीले यता कता सुन्दैछौँ, उहाँ यतै आउँदै हुनुहुन्छ भन्ने खालको कुरा पनि सुन्दैछौँ, होइन?
त्यस्तो त हामीले पनि सुनेको छैन है, त्यस्तो त सुनेको छैन।
भनेपछि जसरी म तपाईँको छोरीलाई पढाइदिन्छु भनेर दाता आउँदै गर्दाखेरि खुसी हुनुहुन्छ तपाईँ?
हजुर एकदम खुसी, धेरै खुसी क्या
छोरीकै कारणले गर्दाखेरि आज काठमाडौँ हेर्न पनि पाइनु भयो
पाइनु भयो। हजुर यति राम्रो लागेको छ कि अब हामीले काठमाडौँ भनेको के हो थाहै छैन, दार्चुला पनि धौ जानु छ, अनि काठमाडौँ देख्नु भनेको त हाम्रो त विदेश देखाइ भयो।
है? त्यति बेला बच्चालाई चाहिँ खलङ्गा पढाउन तपाईँले लानुभएको है?
अँ अँ
तपाईँले त्यति बेला के भनिदिनु चाहिँ, ओइ जानु जानु
अँ झा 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 जन्डर जन्डर झा झा पुजी है पुजी है तँ जन्डर, डरिएको थियो, जन्डर जन्डर झा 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 हात छाडे यहाँ, हात छाडे यहाँ भनेको थियो उनले।
त्यो भन्नुभएको चाहिँ के भन्नुभएको छ?
त्यो भनेको हात नछोड्नु, नडर्नु, केही हुन्न केही हुन्न बाबु, जा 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 भनेको थिएँ म।
त्यो बिचमा पुगिसक्नु भएको थियो?
बिचमा पुग्नु भएको थियो, त्यो डराइरहेको थियो, आमा भनेको थियो, नडर्नु नडर्नु पुग्छ पुग्छ भनेर भने। पछि त हाँस्यो यो पनि हाँस्यो, खुसी लाग्यो।
हाँस्यो।
ऊ मम्मी बोले सुनेर, आवाज सुनेर राम्रो लाग्यो के हो यसले, अनि हाँस्यो के पर पुगेर। अनि पछि के भन्छ पर, मम्मी मलाई त यहाँ कस्तो ढुकढुकी भयो कि तर्ने बेला भन्छ। अब के गर्ने छोरी, यस्तै गरेर तर्नु पर्यो, के गर्ने, हाम्रो त यस्तै किस्मत त यस्तै रहेछ, यस्तै गरेर तर्नु पर्यो, अझै पनि के तर्या छोरा, अझ जाने बेला आने बेला यही गरेर तर्नु हो, त्यो डराउनु पर्दैन छोरी भनेर मैले भने हो। अनि पछि पछि यो भन्न त भन्थ्यो आउने बेला जाने बेला, नाइ मम्मी जान्न भन्थ्यो, के गर्ने बाध्यता भएर पठाउनु पर्यो, के गर्ने के गर्ने त, अनि पठाउनै पर्यो, अब जानु पर्यो, पढाइको लागि जानै पर्यो, के गर्ने त।
बच्चाले जान्न पनि भन्नुहुन्थ्यो,
अनि नेपालदेखि त कति हो कति हो, कहाँ हिँड्न सक्छ त सानो छोरी, कहाँ हिँड्न सक्थ्यो त, यो पनि बोकेर लग्ने, यो पनि बोकेर लग्ने, कहाँ सकिन्छ। अनि खलङ्गामा पनि के भन्छन् साग भन्ने सब दाल पात भन्ने कुरा यहीँबाट लग्ने भए, अनि त्यो बोक्ने हो कि यिनलाई बोक्ने, त्यही भएर धेरै समस्या।
त्यहाँ खानेकुरा पनि लिएर जानु छ यहाँबाट।
साग सब्जी लग्ने हो यहाँबाट, अनि तल किन्ने पनि त पैसा हुनु पर्यो नि त।
गृष्मा नानी, त्यति बेला त्यो तुइन
हजुर।
गर्दा पुर्मा जाएको
तर्दाखेरिको सम्झना छ कि छैन हजुरलाई?
छ।
अह, केही पनि छैन।
छैन है, धेरै वर्ष भइसक्यो नि त होइन?
हजुर हजुर, हामी पनि बिर्सिसकेका थिएँ, पछि गुगलमा हेरेँ, यस्तो गरेर गुगलमा हेरेँ, भेटाइयो।
त्यति बेला उहाँ सानै हुनुहुन्थ्यो। भेटाइयो, स्टोर भएर बसेको रहेछ।
हजुर, अनि यहाँ बसिया रहेछ, अनि यही यस्तो भिडियो भेटाएँ भने तिनले है, अनि त्यस्तो भए हालिदिनु न त भने मैले त्यतिको यस्तो होला भनेर सोचेको थिएन, यस्तो भाइरल होला, यस्तो छोरी मेरो छोरी यस्तो होला भनेर सोच्थिनँ। तर पछि तिनले हालिदिया रहेछन्, अनि अर्को दाइले देखाएर रहेछन् पहिला, अनि तिनले हालिदिए, पछि के भन्छन् तिनी अर्को दिदीले हालेको रहेछ, पछि त सबैले हाले।
सबैले जताततै देखियो,
पछि त जताततै नै आठा काठै देखियो, कुना कुनै देखियो के, देखियो,
कुना कुनै देखियो। त्यस्तो हुन्छ होला, त्यो भिडियो त्यसरी भाइरल हुन्छ, सबैले हेर्छन् होला भन्ने थिएन।
केही थिएन त्यस्तो, खालि त्यतिको हाम्रो कस्तो हाल्छौँ फोटो त्यस्तै होला सोचेको थिएँ। तर धेरै यसले गाउँ चिनायो, धेरै खुसी लागेको छ कि त्योभन्दा के सोच छ मेरो, अब श्रमदान गर्न आऊ भनेर भनेका छन्। के सोध्छु मैले, मेरो छोरीले त यत्रो पुल बनाइदिया छ, तर श्रमदान गरे पनि नगरे पनि त्यहाँ देखिन त जाउँ भनेर हो। धेरै टाढो छ घर पनि, यहाँ आएर अब कति काम गर्ने होला, थोरै गर्ने हो, अब जाने हो नि त। अनि मैले भनेको छु कि आज बसौँ, भोलि बिहान पनि काम गरौँ, अनि त्यसपछि बच्चा बच्ची लगेर जाउँ भनेर त्यही सोचले आएको। यति खुसी लागिरहेको छ के मलाई त, यति खुसी।
आज ग्रीष्मकै कारणले गर्दाखेरि यो पुल बन्दैछ,
हजुर, त्यही सोचेको छौँ कि ग्रीष्मको लागि त यो पुल बनिएको छ, मैले श्रमदानै गर्नु भन्ने के छ र, त्यहाँ देखिए पनि मेरो खुसी त हो, सोच छ कि मेरो, यति खुसी लागिरहेको छ। त्यो आउने बेला पनि मैले त्यो ओह्रालो पनि देख्दैन, खुसी लागिरहेको छ।
देख्दैन खुसीले भुइँमा खुट्टा छैन,
हो, खुसीले। हजुर, माथि जाने बेला पनि मेरो छोरीले यस्तो यस्तो सबैलाई चिनायो, कस्तो छोरी रहेछ भनेर मान्छे पनि फोन गर्छन्, तेरो छोरी त यस्तो रहेछ यार, तेरो छोरी त उस्तो रहेछ यार, यति खुसी लाग्छ। आज त यति राम्रो कुरा सुन्यो भनेर यति राम्रो लाग्छ कि।
राम्रो लाग्छ।
हजुर,
गृष्मा, तपाईँ काठमाडौँ पढ्न जाने कि नजाने?
हजुर। जाने।
मन छ कि छैन?
छ।
छ।
आमा बुवा पढाउन सक्दैन भन,
काठमाडौँमा गएर धेरै पढ्ने मन छ?
हजुर।
मन छ।
चोरल
के बन्ने मन छ त तपाईँलाई खास? पढेर ठुलो मान्छे टिचर बन्ने?
टिचर।
ओ my God, teacher बन्ने मन छ? किन नानी टिचर बन्ने मन छ?
त्यसै मेरो सपना छ।
सपना छ है, टिचरले सिकाउनुहुन्छ है, गुरु बन्ने मन छ।
तर आमा बुवाले पढाउन सक्दैन भन,
ओ my God, यो मम्मी बाबाले भन्नुभएको कि अथवा तपाईँले नै भन्नुभएको?
मैले नै भने हो।
तपाईँले नै भन्नुभएको।
दिमाग छ, बोल्नको लागि दिमाग छ। भन्छ मम्मी हामीलाई किन पठाया हो यस्तो, म मरे भए भन्थ्यो के यसले। तर के गर्ने त, मरे पनि छोरी यहीबाट जाने, अब पनि पुल नबन्यो भनेपछि त अझ यो पनि थोडा ठुलो हुन्छ, त्यो बेला पठाइदिने हो।
त्यति बेला पठाउनु पर्ने हुन्छ।
पठाउनु बाध्यता भयो।
यताबाट हिँड्नु पर्यो भनेदेखि चाहिँ धेरै लामो बाटो पर्छ,
बाबा।
धेरै लामो यहाँ त हाम्रो त कति यहाँदेखि यहाँ बास बस्नको लागि दुम्लिङ आउनुपर्छ, त्यहाँदेखि अनि माल बस्नु जानुपर्छ बच्चादेखि, अनि त्यहाँदेखि अनि गाड पायो भने खलङ्गा, पाएन भने हिँडेर भने हुन्न, त्यहाँ बस्दै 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 गर्न जानुपर्ने, खर्च पनि त्यति कहाँ हुन्छ र, बस्दै बस्दै गऱ्यो भने त अन्त कस्तो पनि हुन्न, दुःख धेरै छ।
साह्रै दुःख छ है।
आमा बुवा घरमा बुढा छन् के, त्यस्तै गोरु गाईहरू छन्, त्यस्तै छोडेर जाने हो बाध्यताले। अनि त्यो काम यहाँ काम भयो भने यिन बच्चालाई अरूको हेरिदिनु है, सलाम छ हेरिदिनु है भनेर छोडेर अनि घर आउनुपर्छ पनि, अनि काम सिद्धियो अनि त्यस्तै अनि जानुपर्छ खलङ्गा, के गर्नु त्यस्तै छ।
जानुपर्ने अवस्था छ। भनेपछि अब बच्चालाई पढाइदिने भन्ने खबर आइसकेपछि तपाईँ खुसी हुनुहुन्छ, यो कुरालाई तपाईँले सहमत जनाउनुहुन्छ।
हजुर हजुर हजुर, खुसी छु, यति खुसी छु। राम्रो मान्छे भए
तर कतिले चाहिँ अब म मेरो बच्चा म आफै पढाउन सक्छु भनेर भन्छन् नि त होइन?
सक्दैन म त त्यति त, एउटै पनि पढाउने धेरै अप्ठ्यारो छ।
मैले जन्माएको छोराछोरी म आफै पढाउन सक्छु, कसैले पढाउनु पर्दैन भनेर कतिले चाहिँ भन्छन् क्या।
हुन त हुन्छ, पर्दैन भन्छन् भन्छन्, तर हाम्रो सक्नुहुन्न त्यति त।
तपाईँले चाहिँ पढाउन सक्नुहुन्न। यदि त्यस्तो पढाइदिने दाता आउनुभयो भनेदेखि भगवान् भेटाए जस्तो।
भगवान् भेटाए जस्तो लागिरहेको छ। भगवानै भेटायो, कहाँ सक्छु त, यति केही कमाइ छैन, यसको ड्याडी पनि बिरामी हुन्छ, केही कमाइ छैन, अब यो बाबु पनि कसरी पढाउने भन्नु लागिरहेको छ। अनि यसलाई पढाउने भनेर धेरै खुसी लागिरहेको छ, तर मान्छे भेटाइरहेको छैन, कस्तो मान्छे के छन्। हजुरले यस्तो उयो गरिदिनु।
यो चाहिँ खास चाहिँ भन्नुभएको छ, अस्ति माननीयज्यू आउनुभएको थियो नि अर्को साम्पाङको, उहाँले नै भन्नुभएको कुरा हो, यो अरूबाट आएको कुरा होइन, होइन?
हजुर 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 हजुर
माननीयज्यूले नै गृश्मा धामी बच्चालाई चाहिँ पढाइदिने दाता आउनु भएको छ, उहाँलाई चाहिँ धन्यवाद पनि दिनुभएको छ।
हजुर हजुर
अब सायद उहाँ यहाँ आउनुहुन्छ होला, तपाईँहरूसँग भेट गर्नु पनि हुन्छ होला।
ए हजुर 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 हजुर, राम्रो लागिरहेको छ, खुसी लाग्यो कि।
गृश्मा,
हजुर।
अब अहिले त छुट्टी छ है, यहाँ चाहिँ यसो श्रमदान गर्न आउनुभएको मम्मीसँग
हजुर।
हजुर,
है?
हजुर।
भाइ पनि ल्याउँ भन्न भन।
तपाईँको घरदेखि यहाँ घुम आउन कति लाग्छ?
2-3 घन्टा।
2-3 घन्टा कल्जुगुम है,
हजुर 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 पनि पुग्नु हाम्रो गाउँमा, भोलि पर्सि नेर्सी हाम्रो घरमा पनि पुग्नु है, पुग्नै पर्छ होइन, समय होइन, पर्सि नेर्सी आमा पुग्नै पर्छ हाम्रो गाउँमा।
2-3 घन्टा लाग्छ। हामी अवश्य समय मिलाएर
पछि त हामी पनि खलङ्गा झर्छौँ, पुग्नै पर्छ, हामी भएको बेला पुग्नु है। त्यो मैले सोचेको थिएँ आज भोलि लगेर जाउँला भनेर, तर दाइले भन्नुहुन्छ कि आज फुर्सद छैन, भोलि छैन, 1 गते पनि कार्यक्रम छ, त्यो हाम्रो भ्याउँदैन, एकचोटि त एकचोटि पुग्छु भन्दैछन्। मैले दाइलाई भन्छु पछि यो तल गयो भने के जाने त माथि, हामी छौँ त कुरा गर्ने, हामी भनेर त भेट्न मान्छेलाई माथि आउँछ नि त, त्यही भएर अनि आज न त भोलि लगेरै जाने कुरा हो। यसको बुवा पनि पसलमै छ, लिएर आउनु भन्दै थिए, श्रमदान गरौँ अनि यस्तो लिएर आउँ, बाटो देख्दै देख्दै जाउँला भनेर, तर हुन्न भन्छ, भ्याउँदैन भन्छन्।
हाम्रो हर्क साम्पाङ माननीयज्यू पनि यहाँ आउनुभयो है, उहाँ बच्चाकै कारणले गर्दा हो किन भन्नुहोस् त?
हजुर खुसी लाग्यो। हजुर हेर्न यति बच्चैको लागि, बच्चैको लागि।
कारण त बच्चै हो नि। तर सुरुमा तपाईँको भिडियो उहाँले पोस्ट गरिसकेपछि अथवा फोटो हालिसकेपछि थाहा पाउनु भएन, हर्क साम्पाङले हाल्नु भएछ,
हजुर हामीले यहाँ नेटवर्क चल्दैन, हाम्रो नेटवर्क चल्दैन भनेका छन्।
कसैले भनेनन्? हर्क साम्पाङले त हाम्रो मेरै छोरीको फोटो हेरेर चाहिँ बनाउने अरे भनेर भन्दै हुनुहुन्छ
त्यो त थियो, त्यो त थियो, त्यो 7 6 3 3 4 दिनमा देखिया हो कि त्यो त।
त्यो।
यति खुसी लाग्यो त्यो देख्ने बेला, कमेन्ट आयो क्या धेरै, त्यो खुसी लाग्यो, ए यस्तो होला भनेर त सोचेको थिएन, के भयो यस्तो, के के भन्दै थिए, यस्तो यस्तो पुल बन्ने, पुल बन्ने रे, म जिते पनि बनाउँछौँ, हारे पनि बनाउँछौँ।
खुसी लाग्यो। कमेन्ट चाहिँ के आएको रहेछ? राम्रै भन्दै थिए,
म नानी तर्ने बेला मलाई त धेरै दुःख लाग्यो, म थुक्न पनि मन लाग्यो, रुन पनि मन लाग्यो भनेर भनेको थिएँ। आफूलाई पनि नराम्रो लाग्यो के यति मान्छेले यस्तो भन्यो, धेरै यहाँ आएर रोएँ नि त।
यहाँ आएर रुनु पनि भयो अरे है।
उनलाई धेरै दुःख लाग्यो कि यो नानी तरेको देखेर दुःख लाग्यो।
हजुर।
हजुर
गृश्मा नानी, हामी अन्तिममा छौँ है। अब अहिले 4मा भन्नुभयो है, 5मा जाने हो,
हजुर 4मा 3मा 4मा
अह, 4मा।
3देखि 4मा जाने होइन?
4मा जाने।
ओहो, टिचर बन्ने मन छ।
हजुर।
अनि भाइलाई चाहिँ साथमै लिएर जाने हो कि घरमै छोड्ने हो?
जाने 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 ल
कुन साथमै लिएर जानु छ है?
साथमै लिएर।
अनि खलङ्गामा चाहिँ मम्मी बस्नुहुन्छ कि बाबा बस्नुहुन्छ
कहिले मम्मी कहिले बाबा।
है?
फुर्सद निकालेर
अब फेरि पढ्न जाने बेला भयो होला है?
हजुर।
काठमाडौँमा पढ्न पाउने भएपछि खुसी हुनुहुन्छ नि?
खुसी छु।
खुसी हुनुहुन्छ। ओहो, के भन्न चाहनुहुन्छ त उहाँ तपाईँलाई पढाइदिनु हुने महानुभावलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद उनलाई।
धेरै धेरै धन्यवाद मलाई पढाइदिनु हुनेमा। मम्मी बाबाहरूले पढाइ नसकेको कारण हजुरले पढाइदिनु भयो, खुसी लाग्छ।
खुसी लागेको छ। ओहो, कति राम्रो बोल्नु भएको। के भन्न चाहनुहुन्छ उहाँलाई?
मलाई त तिनलाई त के भन्ने त, आफू ऊ भए त कति आफूले भेट्न पाउन यहाँ कति खुसी लागेको छ कि कस्तो, मलाई त भगवान् भेटाए के, आमा बुवा भन्दा नि मेरो भगवान् भेटाए। ठुलो आमा बुवालाई उनीलाई लाग्यो के, यति राम्रो मान्छे कहाँबाट भेटाए, यस्तो यति खुसी लागेको छ कि तिन मान्छे भेट्न पाएँ, यति राम्रो लाग्थ्यो कि आफ्नो आमा बुवै जतिको मान्थेँ कि मैले। त्यो भनेको कति मान्छे कहाँको मान्छे हामीलाई थाहा छैन, को मान्छे हो, कोही कसको छोरी हो, के हो, न के मतलब छ र नत्र होइन। त्यति टाढाको मान्छे आएका छन्, यस्तो भनेको छ म पढाइदिन्छु रे, यस्तो गर्छु रे, आमा बुवा जस्तै भयो नि त उन त। यति खुसी लागेको छ कि भगवान् भन्दा नि म त यति लागेको छ कि यति खुसी लागेको छ, यति खुसी।
भगवान् जस्तो,
मैले यस्तो होला भनेर सोचै थिएन। तर यहाँ हर्क साम्पाङ दाई पनि आए, अनि यस्तो यस्तो अब त्यस्तो केही कुरा भएको थिएन है। मैले सोचेँ कि पुल त बन्ने भयो, तर यो हिँड्ने बाटो चाहिँ बनेन, त्यो सोच्थेँ क्या। पुल त बन्यो ठिकै हो, गाउँको किन काम त चल्छ नि सबैको, तर यो हिँड्ने बाटो चाहिँ बनेन।
कहाँनिर हो त्यो चाहिँ खास?
यहीँ त, यहीँ हो, यहीँ होइन, माथि हाम्रो, त्यो माथि हो हाम्रो, खालि त्यस्तै लगाउँछौँ।
यहीँ हो, विशेष गरी यो तल समस्या छ भने त्यहाँ पनि बनाउने कुरा छ होइन,
बनाइदिए यति खुसी छौँ कि यति खुसी। हजुर।
भनेपछि तपाईँहरूले तर्दै गरेको चाहिँ कहाँनिर ठ्याक्कै त्यो कल्जुमा हो कि?
हजुर, कल्जु।
कल्जुमा।
कल्जुमा।
कल्जु भनेको यहाँदेखि अझै पनि
1 घन्टा लाग्छ यहाँदेखि। 1 घन्टा लाग्छ त्यहाँदेखि, अनि माथि चढ्नुपर्छ।
त्यो चाहिँ नेपाल र भारत
हजुर।
छ भन्ने खालको कुरा छ होइन?
हजुर। त्यही भइदिए कति राम्रो हुन्थ्यो है। अनि नानीहरूलाई छोराहरूलाई यसो बोक्नु पर्ने थिएन, इटारेर जानुपर्ने थियो, कति खुसी हुन्थ्यो, तुइन तर्नु नपर्ने थियो, त्यो त बाध्यताले तुइन तर्नु पर्यो। हजुर। हस्, धन्यवाद, धन्यवाद।